परीक्षामा सोध्न सक्ने अति सम्भावित महत्त्वपूर्ण प्रश्न उत्तर। प्रश्न नम्बर 1, नेपाल प्रिमियर लिगमा अर्धशतक बनाउने पहिलो नेपाली खेलाडी को बनेका छन्? यसको सही उत्तर रहेको छ अनिल कुमार शाह। प्रश्न नम्बर 2, जुम्ला जिल्ला साक्षर घोषणा कहिले भएको छ? यसको सही उत्तर रहेको छ 2021 साल मङ्सिर 12 गते। प्रश्न नम्बर 3, दुबईमा सम्पन्न नवौं संस्करणको महिला T20 विश्वकपको उपाधि कसले जित्यो? न्युजिल्यान्डले जितेको छ। न्युजिल्यान्डले दक्षिण अफ्रिकालाई 32 रनले हराउँदै न्युजिल्यान्डले सो उपाधि जितेको हो। महिला T20 विश्वकपमा न्युजिल्यान्ड चौथो टिमको रूपमा च्याम्पियन बनेको हो। प्रश्न नम्बर 4, ग्रिन प्रो प्रमाणपत्रबाट सम्मानित सन् 2024 अक्टोबरमा हुने नेपाली कम्पनी कुन हो? पञ्चकन्या प्राली। पञ्चकन्याले उत्पादन गर्दै आएको 500 XT र 550 XT TMT ribbed बारलाई Confederation of Indian Industry CII Sorabjee Godrej Green Business सेन्टरले उक्त प्रमाणपत्र प्रदान गरेको हो। वातावरणीय स्थिरताका लागि मापदण्ड पुरा गर्ने उत्पादनलाई सो प्रमाणपत्र प्रदान गरिन्छ, साथै यसको मान्यता संसारभर लागू हुन्छ। प्रश्न नम्बर 5, प्रदेश लोकसेवा आयोग बागमती प्रदेशको अध्यक्षमा कसलाई नियुक्त गरियो? महेश्वर श्रेष्ठलाई नियुक्त गरिएको छ। विक्रम 21 साल कार्तिकमा नियुक्त गरिएको। प्रश्न पनि हेर्नुहोला। प्रश्न नम्बर 6, ISO IEC 27001-2022 को प्रमाणपत्र प्राप्त गर्ने नेपाली जीवन बिमा कम्पनी कुन हो? सन नेपाल लाइफ, सन् 2024 अक्टोबरमा प्राप्त गरेको। प्रश्न नम्बर 7, विश्व खाद्य दिवस कहिले मनाइन्छ? अक्टोबर 16 मनाइन्छ। सन् 2024को 44औं नारा के रहेको छ? Right to foods for a better life and better future भन्ने नारा रहेको। नेपालमा सुखी जीवन र समुन्नत भविष्यका लागि खाद्य अधिकार भन्ने नाराका साथ यो दिवस मनाइएको छ। नेपालमा करिब 62% परिवार कृषिमा संलग्न रहेको भए पनि खाद्यान्नको अभाव परिपूर्तिका लागि आयात गर्नुपर्ने अवस्था रहेको छ। नेपालमा अझै पनि 13% जनसङ्ख्या खाद्य असुरक्षाको स्थितिमा रहेका छन्। प्रश्न number 8, International Indian Film Academy Award IIFA 2024मा सर्वश्रेष्ठ फिल्म घोषित हुन सफल चलचित्र कुन हो? एनिमल। सर्वोत्कृष्ट फिल्म एनिमल भइहाल्यो। सर्वोत्कृष्ट अभिनेता शाहरुख खान चलचित्र जवानबाट। सर्वोत्कृष्ट अभिनेत्री रानी मुखर्जी चलचित्र मिसेस चटर्जी भर्सेस नर्वेबाट। त्यस्तै गरी सर्वोत्कृष्ट निर्देशक विधु विनोद चोपडा चलचित्र टुवेल्थ फेलबाट। त्यस्तै गरी सर्वोत्कृष्ट सह अभिनेता अनिल कपुर चलचित्र एनिमलबाट। त्यस्तै गरी सर्वोत्कृष्ट सह अभिनेत्री शबाना आजमी चलचित्र रकी और रानी की प्रेम कहानीबाट। सर्वोत्कृष्ट खलनायक बबी देओल सनी एनिमलबाट, बबी देओल चाहिँ एनिमल फिल्मबाट। त्यसै गरी सर्वोत्कृष्ट कथा रकी और रानी की प्रेम कहानी भनिरहेको। सर्वोत्कृष्ट कथा एडेप्टेड टुवेल्थ फेल रहेको। सर्वोत्कृष्ट सङ्गीत एनिमलको। सर्वोत्कृष्ट शब्द रचना सिद्धार्थ गरिमा एनिमलको गीत सतरङ्गा भन्ने गीत रहेको। सर्वोत्कृष्ट गायक भूपिन्दर बब्बल एनिमलको गीत अर्जन भेलीबाट। सर्वोत्कृष्ट गायिका शिल्पा राव जवानको गीत चलैयाबाट भन्नेबाट चाहिँ सर्वोत्कृष्ट गायक घोषित भएका। त्यस्तै गरी सिनेमा क्षेत्रमा दिएको योगदानका लागि सम्मान चाहिँ जयन्तीलाल गडा हेमा मालिनीलाई प्रदान गरिएको। प्रश्न नम्बर 9, जलवायु सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कोप 29को पूर्व तयारी र जलवायु परिवर्तनले कर्णालीमा पारेको असरका सम्बन्धमा 2 दिने कार्यशाला कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 21 साल कार्तिकमा भएको राराताल क्षेत्रमा। वन तथा वातावरण मन्त्रालय र जलवायु परिवर्तनका क्षेत्रमा काम गर्दै आएको संस्था साथसाथैको संयुक्त आयोजनामा सो कार्यशाला सम्पन्न भएको हो। कार्यशालाले 5 बुँदे घोषणापत्र जारी गरेको छ। प्रश्न नम्बर 10, हाल रेडियो नेपालबाट कति भाषामा समाचार प्रसारण हुन्छ? 25 भाषामा समाचार प्रसारण हुन्छ। 25औं भाषाका रूपमा दनुवार भाषा 2021 साल असोज 30 गते रेडियो नेपालबाट समाचार प्रसारण गर्न थालिएको। 23औं भाषा राजवंशी र 24औं भाषा चाहिँ बैतडी रहेको छ। 2081 साल असार 30 गते चाहिँ घोषणा गरिएको हो। यो पनि ख्याल गर्नुहोला, असार 30 गते भनेर हामीले राखिदिएका छौँ। यसको PDF पनि हामीले तपाईँहरूलाई दिनेछौँ। रेडियो नेपालबाट हाल विभिन्न 23 भाषामा कार्यक्रम प्रसारण गर्ने गरिएको छ। प्रश्न नम्बर 11, हाल गोर्खापत्रमा प्रकाशन हुने मातृभाषा सङ्ख्या कति रहेको छ? 44औं भाषा राणाथारू रहेको। प्रश्न नम्बर 12, मुलुकै लामो झोलुङ्गे पुल कहाँ बनेको छ? दुई सुस्ता परासीमा बनेको छ।
2081 साल असोज 10 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा यो पुल उद्घाटन गरिएको हो। पुलको लम्बाइ 1558 मिटर रहेको छ। 1558 मिटर रहेको छ। विगतमा सो क्षेत्रका बासिन्दा आफ्नै देशको भूमिभित्र जान पनि भारतको बाटो भएर जानुपर्ने बाध्यता थियो। पुलको निर्माणसँगै सो बाध्यता पनि हटेर गएको छ। प्रश्न नम्बर 13, लोकतन्त्र योद्धा सम्मान 2080 कसलाई प्रदान गरियो? मुकेश कायस्थलाई प्रदान गरियो। प्रश्न नम्बर 14, पहिचान पुरस्कार 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? प्रगति राई थाङ्रा र प्रकाश गुरागाई जक्सन पिपल बोर्डबाट चाहिँ 2081 सालको पहिचान पुरस्कारबाट सम्मानित स्रष्टाहरू हुन्। प्रश्न नम्बर 15, स्थानीय नेतृत्वमा आधारित जलवायु अनुकूलन छैटौँ राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? 2081 साल असोज 8 गते बर्दिवासमा सम्पन्न भएको सम्मेलन 5 बुँदे घोषणापत्र र 9 बुँदे अपिल जारी गर्दै सम्पन्न भएको छ। मानिस, न्याय र सुशासन भन्ने मुख्य नाराका साथ सम्पन्न सो सम्मेलनमा स्थानीय नेतृत्वमा आधारित जलवायु मैत्री विकास गर्न जरुरत देखिएको प्रति जोड दिएको छ। प्रश्न नम्बर 16, भिसा इन्टरनेसनलद्वारा आयोजित लिडरसिप कन्क्लेभ नेपाल 2024मा excellence in consumer credit card business र एक्सिलेन्स इन प्रोडक्ट इनोभेसन अवार्डबाट सम्मानित नेपाली बैङ्क कुन हो? प्रभु बैङ्क लिमिटेड। प्रश्न नम्बर 17, राष्ट्रकवि माधवप्रसाद घिमिरे पुरस्कार 2081 कसलाई प्रदान गरियो? गीतकार किरण खरेललाई प्रदान गरियो। पुरस्कार राशि 1 लाख रुपियाँ रहेको। प्रश्न नम्बर 18, भारतीय सन्त पाइलट बाबाको निधन कहिले भएको हो? सन् 2024 अगस्त 20मा भएको। प्रश्न नम्बर 19, नेपाल टेलिभिजनबाट नेपाल भाषामा समाचार प्रसारण कहिलेदेखि सुरु गरिएको? 2081 साल असोज 30 गतेदेखि सुरु गरिएको हो। राष्ट्रिय समाचार समितिले विक्रम 81 साल असोज 29देखि नेपाल भाषा र मैथिली भाषामा समाचार प्रसारण गर्न प्रकाशन कार्य सुरुवात गरेको छ। प्रश्न नम्बर 20, नेपाल खेलकुद पत्रकार मञ्चद्वारा स्पोर्ट्स अवार्ड 2080को वर्ष खेलाडी कसलाई घोषणा गरियो? पुरुषतर्फ रोहित कुमार पौडेल र महिलातर्फ क्रिकेटबाट भएको महिलातर्फ चाहिँ एरिका गुरुङ, करातेको एरिका गुरुङलाई प्रदान गरिएको, यो पनि ख्याल गर्नुहोला। त्यस्तै गरी वर्ष उत्कृष्ट प्रशिक्षक करातेका कुशल श्रेष्ठ, युवा वर्ष खेलाडी Hemant Pal, people's choice award Kabita Bhatta volleyball, NSJF para athlete award Parisa Govardhan, life time achievement award क्रिकेटका विनयराज पाण्डे नेपाल क्रिकेट सङ्घका संस्थापक महासचिव, NSJF special award Kumar Rai प्रशिक्षक भलिबलका प्रशिक्षकलाई प्रदान गरिएको, Asian sports journalist award Hee Dong Jung अध्यक्ष AIPSका एसियाका अध्यक्षलाई प्रदान गरिएको, team of the year Nepali महिला कबड्डी टोली रहेको छ। प्रश्न नम्बर 21, जेबी टुरे स्मृति पुरस्कार 2081 कसलाई प्रदान गरियो? खुसीराम पाखरिनलाई प्रदान गरियो। पाखरिनलाई मरणोपरान्त सो पुरस्कार प्रदान गरिएको हो। 2079 सालमा पहिलोपटक यो अवार्ड बसाई हिँड्नेको ताँतीले गीतकार रचनाकार लव प्रधानलाई प्रदान गरिएको छ 79 सालको चाहिँ। प्रश्न नम्बर 22, गोल्डम्यान इन्भाइरोमेन्टल प्राइज 2024 कसलाई प्रदान गरियो? Andy Vidaurre America, Marcel Gomez Brazil, Murwa Maruchi Johnson Australia, Teresa Vicente Spain, Nonhle Mbuthuma and Sinegugu Zukul दक्षिण अफ्रिका र आलोक शुक्ला भारतमा प्रदान गरिएको। यसलाई ग्रिन नोबेल पुरस्कार भनेर पनि चिनिन्छ। यो गोल्डम्यान इन्भाइरोमेन्टल प्राइजलाई चाहिँ यस पुरस्कारको स्थापना सन् 1989मा भएको हो। यसको मुख्यालय सान फ्रान्सिस्को अमेरिकामा रहेको छ। प्रश्न नम्बर 23, 2081 सालको फेडोल उत्कृष्ट सम्मान कसलाई प्रदान गरियो? शिवप्रसाद ढकाललाई प्रदान गरियो। भक्तगाथा खेमराज निरौला क्रान्तिदूत र अभय श्रेष्ठ लाना र तीर भन्नेबाट प्रदान गरिएको। प्रश्न नम्बर 24, मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरियो? प्राध्यापक डाक्टर जगमोहन गुरुङलाई प्रदान गरियो। प्रश्न नम्बर 25, यस वर्ष 2081को डाक्टर हरिहरदेव पन्त लघु उद्यमशील पुरस्कार कसलाई प्रदान गरियो? अनुजा सिंह राठौर लघु उद्यमी नेपालगञ्जकोलाई प्रदान गरिएको। राठौरलाई लुम्बिनी प्रदेशको सर्वोत्कृष्ट लघु उद्यमी घोषणा गर्दै यस वर्षको डाक्टर हरिहरदेव पन्त लघु उद्यमीशील पुरस्कार प्रदान गरियो। सो पुरस्कारको राशि 50,000 रुपियाँ रहेको छ। प्रश्न नम्बर 27, विश्वमा नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिइएका पहिलो व्यक्ति को हुन्? कणिज युजिन स्मिथ हुन्। सन् 2024 जनवरी 25मा अमेरिकाको अलाबामा राज्यले स्मिथलाई नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिएको छ हो। प्रश्न नम्बर 27, मिस हेरिटेज इन्टरनेसनल नेपाल 2024को उपाधि जित्ने प्रतिभा को हुन्? दिव्या पात्रा।
त्यस्तै मिसेस हेरिटेज इन्टरनेसनल नेपाल 2024 जित्ने सुन्दरी विभा बस्नेत। Roshni Maharjan Mrs Earth Elite Nepal 2024 घोषित भएकी। प्रश्न नम्बर 28, विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले इजिप्टलाई औलोमुक्त घोषणा कहिले गरेको? सन् 2024 अक्टोबर 20मा गरेको। प्रश्न नम्बर 29, पद्मश्री साहित्य पुरस्कार 2080 कसलाई प्रदान गरियो? प्राध्यापक कृष्ण गौतम 2081 साल कार्तिकमा प्रदान गरेको उपन्यास अद्वैतका लागिबाट। पद्मश्री साधना सम्मान सिक्किमका पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङ र पद्मश्री गौरव पुरस्कार प्राध्यापक केदार भक्त माथेमालाई प्रदान गरिएको। प्रश्न नम्बर 30, व्यथित काव्य डायस्पोरा सम्मान 2080बाट सम्मानित हुने स्रष्टा को हुन्? कवि शकुन गेवाली हुन्। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल विवश एजुकेसन एकाडेमीलाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि, थप जानकारीको लागि हाम्रो फेसबुक पेजलाई फलो र च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। धन्यवाद।